ए छोरी,
छोरी।
बाबा, त्यस्तो लुगा लाएर भूत जस्तो बनेर त्यो ठाउँमा पस्ने जागिर चाहिँ नखानु, मलाई धेरै नराम्रो लाग्यो।
ए के न जागिर खायौ भने त भूत बन्ने जागिर पो खाएको बुढा तिमीले?
भूत बने होइन, पुत्ला बने हो क्या। त्यहाँ बारीमा चराचुरुङ्गीले बाँदरले मकै खाला भनेर मलाई देखेर तर्सेर भागुन् तिनीहरू भनेर हो क्या बुढी।
लु भो, तिमीलाई देखेर बाँदर नै तर्सेर भाग्ने जागिर चाहिँ खानु पर्दैन बुढा। तिमीले हल्दारमा जागिर खाए मलाई हल्दार नि भन्छन्, सुबेदारमा जागिर खाए सुबेदार नि भन्छन्, पुत्ला बन्ने जागिर खाएपछि मलाई के भन्छन् त बुढा?
तपाईँलाई पुत्लाको बुढी भन्छन् नि, अनि मलाई चाहिँ मुरलीको छोरी होइन पुत्लाको छोरी भन्छन्। भो त्यस्तो जागिर चाहिँ नखानु के बाबा, म जसरी नै तपाईँहरूलाई भोको चाहिँ राख्दिनँ।
अब तिमीहरूको आमा छोरीले नै भन्छौ भने ठिकै छ। बल्ल बल्ल पाएको जागिर त्यो पनि छोड्नु पर्ने भयो होइन त? ऋण कसरी तिर्ने हो? एक महिनाको भाका दिएछन्। रविन्द्र साहुले घरबाट निकालिदियो भने कहाँ गएर बस्ने होला?
केही न केही उपाय त निस्केला नि, हामी दुखी गरिबलाई पनि भगवान्ले त हेर्ला नि।
यो बेलामा त रविन्द्र साहु नै हुन् नि भगवान हाम्रो लागि।
घरमा बसेर मात्रै के गर्नु, खानेकुरा केही छैन।
चिन्ता नगर्नु, म केही न केही उपाय झिकिहाल्छु नि। ल अहिले म गएँ।
हामी दुखी गरिबको आङमा कहिले घाम नलाग्ने रहेछ है यो समाजमा।
अब छोरी दिनका दिन ठुली हुँदैछ, छोरी ठुली भएपछि त हाम्रो नि दिन आइहाल्छ नि पक्कै। ल सुन मुरलीको धुन।
छोरी, मम्मीको माया कति लाग्छ?
धेरै लाग्छ।
हो?
भाउजू किन आँसु झार्नु भएको? दाई तारे भिरबाट हाम फाल्न लाग्नु भएको रहेछ, मैले देखेर रोकेँ। तेरो भाउजूसँग छोरा पाउने कि छोरी पाउने भनेर झगडा भयो, बाँच्नै मन छैन मलाई भन्दै हुनुहुन्थ्यो, मैले सम्झाएर लिएर आएँ।
बुढा, मलाई माफ गरिसो। मेरो बाबुआमासँग हजुरको छोरीलाई कहिले रुवाउँदिनँ, कहिले दुःख दिन्न भनेर लिएर आइसकेँ होइन? हेर्छु त मेरो आँखामा आँसु।
तिमीले पनि जिन्दगीभर हजुरले जे भनिसिन्छ त्यो मान्छु भनेर भने होइन?
हजुर घर छोडेर गएदेखिको बग्न थालेका आँसुका धारा।
भयो भयो भयो, अबदेखि तिम्रो आँखाबाट आँसु झर्नै दिन्न, आँसुको कुरै नगरौँ।
तारे भिरबाट मेरो सिन्दुर र खुसी फर्काएर ल्याइदिएकोमा नानीलाई धेरै धन्यवाद छ है।
त्यसो भन्नु पर्दैन भाउजू, म पनि यही परिवारकै सदस्य हुँ।
हो, यो मेरो आफ्नै बहिनी हो, हामी सँगै बस्ने हो। आमा बेग्लै भयो नि बाउ एउटै हो हाम्रो।
पेटको छोरी चाहिँ कुनै हालतमा नि फाल्नुहुन्न नि भाउजू। हामी छोरी मान्छे भएर छोरी मान्छेलाई नि मार्ने भए यो धरतीमा बाँचेको कुनै अर्थ रहँदैन। जे भए पनि जन्माउनु पर्छ है भाउजू। छोरी रहेछ भने जन्मिनुभन्दा पहिल्यै घाँटी निमुट्ने काम चाहिँ नगर्नुहोस् है।
ए बुढी किन त?
ओहो नि त, यी नानी नि हामीसितै बस्छिन्, मलाई पनि साथ र सपोर्ट हुने भयो। हजुर घर छोडेर गएको नि राम्रै भयो, अब त रिसाउन पाइँदैन नि बुढा।
दाई भाउजू, हजुरहरू त गन्थन मन्थन गरेर मात्रै बस्ने हो कि खाना पनि खुवाउने हो? जाम भित्र खाना बनाएर खाऊँ।
12 छोरा 13 नाति, बुढाको ढोक्रो काँधैमाथि भन्थ्यो। आफ्नो त बुढो पनि छैन, ढोक्रो पनि काँधमाथि छैन, आँसु पनि रोकिँदैन। भएको छोरी हो तैँले पनि छोडेर गए।
बुढी माउले मुन्टो पो बटारिन् त। आमा नबोले पनि म आफै बोल्छु। जे भए पनि उनी मेरी आमा हुन्, म उनकी छोरी हुँ।
तर घर फर्केर आउँदिन भन्थिस्, किन आएको?
आमा, तिम्री छोरी त साह्रै अभागी रहेछ, जता गए पनि ठेस मात्रै लाग्छ।
जन्म दिने आमाले भनेको कुरा नमानेपछि यस्तै हुन्छ। बल्ल चेट आयो।
आमा, यो संसारमा आमाको बाहेक कसैको विश्वास नगर्नु पर्ने रहेछ। मैले अरूको विश्वास गरेर साह्रै दुःख पाएँ। अब म जे गरे पनि हजुरलाई नसोधिकन गर्दिनँ आमा।
सबै काम गर्दा आमालाई सोध्नै पर्छ भन्ने पनि त छैन नि। कुनै काम त आफ्नो बुद्धि पुऱ्याएर पनि गर्न सकिन्छ नि। अहिले तिमी अल्लारे बल्लारे छौ। मैले त भनेको थिएँ नि त्यो चोक्टेसँग नलाग भनेर।
हो आमा, त्यो चोक्टे त एकदमै धोकेबाज रहेछ। यदि म त्यससँग भागेर गएको भए मैले साह्रै दुःख पाउँदो रहेछु। मलाई आमाको आशीर्वाद र ईश्वरको कृपा रहेछ, त्यही भएर म सकुशल फर्केर आएँ।
छोरी, तिमीलाई भोक लागिसक्यो होला, जाउँ भित्र खाजा बनाएर खाउँ।
आमा, आजको खाजा र खाना म आफै बनाउँछु है। बरु आज मासु भात खाऊँ न है आमा।
ल ल ल ल हुन्छ जाउँ।
नमस्ते आन्टी।
नमस्ते।
कहाँ खन्न जानु लाग्नु भएको? म खनिदिइहाल्छु नि।
मुला रोप्नलाई ड्याङ पार्न जानु कि?
म ड्याङ पारिदिइहाल्छु नि।
ल ल, अलि राम्रोसँग ड्याङ पारेर आऊ है।
ए श्रवण कुमारी, तँलाई मेरो बारी कसले खन्नु भन्यो?
आन्टीले।
तेरो बाउ मकै रुङ्न गयो त?
त्यस्तो भूत बन्ने काम त मैले नै नगर्नु भनिदिएको। हामी गरिब छौँ भनेर त्यस्तो काम चाहिँ नलगाउनु भएको भए नि हुन्थ्यो नि अङ्कल।
तेरा बाउले आँखा देख्दैन, आँखा नदेख्ने मान्छेले जागिर दे भनेपछि मैले के जागिर दिनु? फेरि त्यो बाँदर रुने काम नराम्रो त होइन नि, तेरा बाउलाई नै बाँदर बनाइदियो हो र। ल यति खनिसकेर घर आइज है। खन्नु त राम्रै खनिस। आइया।
वचनले मात्रै होइन, लात्तीले हाने पनि सहन्छु म, किनकि मैले बिहान बेलुकाको छाक टार्नु छ। मेरो मात्रै होइन, संसारमा कसैको पनि बाबुआमा भोको बस्न नपरोस्। खनी पनि सक्यो, अब पैसा दिन्छन् कि खानेकुरा दिन्छन्? रविन्द्र साउको घरमा जानु पर्यो।
के हो चोक्टे, दुईटा डुङ्गा खुट्टा एकैचोटि राख्ने? एउटा डुङ्गा पल्ट्यो भने चुलुम्म डुबेर मर्लास् नि फेरि।
अन्त दुईवटा डुङ्गामा दुईवटा खुट्टा राख्ने, एउटा डुङ्गामा एउटा टाउको राख्ने, भन त के रेडी छस्?
सपना त देख्छस् तैँले, तर तैँले देखेको सपना कहिले पनि पुरा हुँदैन।
अन्त दुईवटा सपना त पुरा भइसक्यो त नि, अब त्यही एउटा थपिनु त बाँकी हो नि। छोरी मान्छेलाई कसरी फकाएर गुन्द्रुकको झोल सुरुप्प चाखेको छ जस्तो चाख्नुपर्छ भन्ने त्यो चोक्टेलाई जस्तो कसलाई थाहा छ र?
होइन, तैँले चाखी पनि सकिस्, कस्तो रहेछ त स्वाद। हेर, दुनियाँको छोरी बिगार्दै नहिँड, एक दिन तेरो पनि छोरी जन्मेला। दुनियाँले तेरो छोरी बिगार्दा बल्ल थाहा पाउलास्। तँलाई थाहा छ पाप धुरीबाट कराउँछ भनेर?
अन्त पाप गरे भए पो धुरीबाट कराउँछ, धर्म गरे हो धर्म। अन्त कि तैँले मेरो फेला परेपछि थाहा पाउँछस् पाप हो कि धर्म हो भनेर। निरुलाई फोन हान्नु पर्यो।
कसले फोन गर्यो? गधा चोक्टे, उठाउँ न के भन्छ। ओइ गधा चोक्टे, किन फोन गरेको? तेरी आमालाई फोन गर्न।
अन्त कि मेरो आमा भने पनि, मेरो बाउ भने पनि, मेरो साथी भने पनि तिमी त छ एउटा। के तिमी रिसाएको हो र? म त सधैँ तिमीलाई कुरिरहने कुर्सीमा कुरेर बस्छु। ल ल तिमी आउनुपर्छ है।
रिसाएको मात्रै होइन गधा, त मेरो अगाडि परिस् भने नि तेरो टाउको साउको फुटाइदिन्छु, बुझिस्? चोर।
हेलो हेलो। अन्त कि रिसाएर फोन पो काटिसकेछ। अब म जेनीलाई फोन हान्छु।
हेलो,
अन्त हेलो जेनी, कहाँ हौ तिमी?
म घरमै छु नि।
अन्त यहाँ चौतारामा आऊ त।
हुन्छ, म आइहालेँ।
चोक्टीले मलाई धोका दिन खोजेको हो कि यी छोरी मान्छे भनेर हेपेको हो कि? एकचोटि गएर बुझ्नै पर्यो।
तिम्रो फुपूले हिजो झन्डै मारे कि नि, धन्न दाइ आइपुग्नु भयो र बाँच्यो।
अन्त त्यस्तो राक्षसी जस्तो केटीसँग बिहा गऱ्यो भने त मारिहाल्छ नि। हिजो धन्नै मारे कि।
हिजो त भागेर ज्यान बचाइयो, तिमी पनि पानी मरवा जस्तो भाग्दो रहेछौ। फेरि पनि निरु आयो भने के गर्ने?
त मेरो फेरि आयो भने त दाँत झारेर हात खुट्टा भाँचेर खोलामा बगाइदिन्छु।
ए के रे, मेरो दाँत भाँच्ने अनि खुट्टा भाँच्ने अनि खोलामा बगाउने? त नखरमौली, हिजो त तेरो दाइ आएर बचायो, आज कसले बचाउँछ तँलाई? नमारी छाड्दिनँ म तिमीलाई। जे भए पनि मेरी आमाले घिउ र भात खुवाएर यत्रो ज्यान बनाएको। आऊ तिमीलाई त।
बुढाको टिफिन टाइम भयो होला, एक कल फोन गर्नु पर्यो अब।
यति रोटी खाइसकेर फोन गरौँला भनेको बुढीले आफै गरी। होइन, म बिरामी भएको कुरा सपनामा थाहा पाइछ कि क्या हो? हेलो बुढी,
हेलो बुढा, यहाँ दसैँ पनि आइसक्यो, एउटा खसी किन्नु पर्ने, एक तोला जति सुन हाल्नु पर्ने, एउटा नयाँ साडी किन्नु पर्ने, घरमा रङरोगन लाउनु पर्ने, पैसा कहिले पठाउने?
म यता बिरामी छु, कोरोनाको कारणले काम पनि छैन, कम्पनीमा बस्न नि दिएन। 2 दिनदेखिको भोको पेटमा बल्ल एउटाले दिएर रोटी खाँदैछु। घर जाउँ भने प्लेनको टिकट पाइँदैन, टिकट पाइयो भने पनि टिकट काट्ने पैसै छैन। यता मर्ने र बाँच्ने ठेगान छैन। बुढी पैसा पठाइदिए मान्छे।
ए बुढा, पैसा भन्न साथै तिम्रो बोली बन्द भयो त, मर्यौ कि जिउँदै छौ? हेलो हेलो,
हुन्छ बुढी, म यता साथीभाइसँग सरसापट मागेर पठाउने कोसिस गर्छु।
के को कोसिस? म सुन नलाउनु, खसी नकाट्नु, साडी नफेर्नु? कोसिस होइन, जसरी नि पैसा पठाऊ। होइन, तिमीले कमाएको पैसा तरुनीलाई खर्च गर्न लाग्यो कि क्या हो? तिम्रो बानी व्यवहार ठिक नभएर मैले तिमीलाई विदेश पठाएको।
हुन्छ बुढी, कति जति पठाउँ?
1.5-2 लाख जति भोलि नै पठाउनु। अहिले म फोन राखिदिन्छु। ल बाई।
हस् बुढी।
ल ल बाई।
हे भगवान, कि मलाई 1-2 लाख रुपियाँ हात लगाइदिनुहोस्, कि मलाई भरे सुतेको सुतै पारिदिनुहोस्।
कस्तो पेट दुखिरहेछ हिजोको मकैले। बरु त्यो मकैको पिठो बनाएर ढिँडो खानुपर्ने रहेछ।
ढिँडो? ढिँडोको त कुरै नगर। जिन्दगीमा छोरी पेटा आएको बेला एक गाँस ढिँडो खाएको, खाना साथै उल्टी भयो। त्यहाँदेखि मलाई ढिँडो सम्झिनै मन लाग्दैन।
मकैको ढिँडो त मिठै हुन्छ, कोदोको ढिँडो त हातमै च्याप च्याप लाग्छ, मुखमै च्याप च्याप लाग्छ, घाँटीमै च्याप च्याप लाग्छ। कोदोको ढिँडो त मलाई फिटिक्कै मन पर्दैन।
कोदोको ढिँडो होइन, कोदोको रोटी नै मन पर्दैन, कोदोको मलाई के पनि मन पर्दैन।
त्यो मुरलीकी छोरी कति जाँरिलो रहेछ, त्यत्रो बाँझो बारी गम कि गम खनिरहेछ, बल पनि पसिसकेको छ कि अब त।
त्यसैले त पालेको छ नि आँखा नदेख्ने बाबामा।
नाम चाहिँ जानेरै राखेछन् त्यसका बाबाआमाले श्रवण कुमारी, जस्तो नाम त्यस्तै काम।
घरमा खानेकुरो केही छैन भन्दै थिए, त्यसलाई दिनलाई 2 मान जति कोदाको बिउ ठिक्क पारेर राखेको छु।
के त्यसका बाबाआमाले ढिँडो खान्छन् त?
भोक लागे खान्छन्, नलागे खाँदैनन्। हामीलाई पनि 2-4 दिन खान नपाए रुचिहाल्छ नि।
मैले मुलाको ड्याङ खनिसकेँ।
ल यहाँ खानेकुरा हालिदिएको छु, गुन्द्रुक र भटमास पनि छ, घर लगेर पकाएर खाने है।
ल ल लिएर जा, पछि केही काम पऱ्यो भने बोलाउला।
हस्, धन्यवाद।
आजलाई बाँच्ने भयो, राम्रोसँग बस्नुहोस् है।
तैँले के के दिएर पठाइस् बुढी, भन भन।
2 माना जति कोदोको पिठो अनि गुन्द्रुक र भटमास त हो नि।
ओए त कहाँ हरायो?
पँधेरोमा मनिषाले बोलाएको थिएँ, त्यहीँ गएर आएको।
पँधेरो पुगेर आउँदा त एक गाडी पानी लिएर आए भए हुन्थ्यो नि।
अहिले पछि लिएर आउन नि त्यो जाबो पानी।
छोरी यहाँ बस त, मसँग छतमा नि त एउटा कुरो छ।
किन दाइ के भयो?
तेरो भाउजूले पेटको छोरी फाल्न मरिगयो नि मान्दैन, त्यसलाई फकाएर जसरी नि त्यति मिलाउनु पर्यो तैँले।
ए त्यति काम त म चुट्कीमै मिलाइहाल्छु नि, म त के न होला भनेको त।
ल त गइहाल त, त्यति मिलाएर आ त।
ल ल भइहाल्छ नि, म युँ गएँ युँ आएँ, टेन्सन नगर्नु न दाइ।
यो बहिनीले चाहिँ केही गर्छ त अझ, जे भयो नि त्यसको र मेरो भाउ एउटै हो।
दाइले के भन्छ त नानी?
दाइले के भनिस्यो भनेर हुन्छ, त्यो पेटको बच्चा चाहिँ मरिगयो नि फाल्ने होइन नि भाउजू। तपाईँले चिन्ता नलिनुहोस्, तर यो पेटको छोरी कुनै पनि हालतमा फाल्नु चाहिँ हुँदैन।
मानी मानी तेरी भाउजू मानी, पेटको बच्चा फाल्नलाई मिलाएर आइस।
मैले राम्रोसँगले सम्झाएको छु भाउजूलाई, छोरी त दुईटी छँदैछन् नि, छोरा चाहिएन वंश धान्नलाई। तपाईँले यो पेटको छोरी फाल्नु भएन भने दाइ यही घरमा झुन्डेर मर्नुहुन्छ रे। तपाईँले जसरी भए पनि यो पेटको छोरी फाल्नुपर्छ भनेर सम्झाएर आएँ।
स्याबास मेरी बहिनी स्याबास। त्यसो भए भोलि नै हस्पिटल लिएर गएर सबै काम तमाम गरेर आइज है।
तपाईँ चिन्ता नगर्नुहोस् दाइ, तपाईँले मेरो ज्यान बचाउनु भएको छ। तपाईँको लागि भाउजूलाई मारेर 20 वर्ष जेल बस्नु पनि तयार छु म।
होइन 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 होइन, मार्ने काम नगर, त्यसको पेटको छोरी फाल्ने काम गर।
ए श्रवण कुमारी, के लिएर आए कि?
चामल गुन्द्रुक भटमास लिएर आएको नि, बरु जाउँ हाम्रो घरमा खाना खान।
गुन्द्रुक र भटमास भन्ने बित्तिकै मेरो त मुखबाट पानी आयो।
जाउँ न त हाम्रो घरमा।
गुन्द्रुक र भटमाससँग त अझ कोदाको ढिँडो च्वाप्प चोपेर गम्म खान पाए त आहा।
कोदोको पिठो त हाम्रो घरमा छैन त, बुबा आमाले नि खासै खानुहुन्न, मलाई नै त्यति मिठो लाग्दैन कोदोको ढिँडो त।
यो गाउँमा कसको घरमा होला त कोदोको पिठो?
खै कसैको घरमा कोदोको ढिँडो खालान् जस्तो त लाग्दैन, बारीमा नै त्यति रोपे देखिँदैन।
धेरै जसो नेपालीहरू भातै भइसके, तर मलाई चाहिँ ढिँडै मनपर्छ।
ल दिदी अहिले म गएँ, घरमा गएर भात गुन्द्रुक भटमास पकाएर आमा बाउलाई दिनु छ।
ल ल ल जाऊ।
अन्त ध्रुवे आँखा चाहिँ हेरेर हिँड्नु पर्दैन।
तँ बिस्तारै हिँड्न सक्दैनस् कि त म्याराथनको दौडमा भाग लिएर दौडिरहेछस्?
म दौडेर भागेको छैन कि, उता मायाले लखटेर पो त। लौ न, बरु त्यो निरुलाई यसो सम्झाउने कुनै उपाय छैन?
राम राम राम, यो संसारमा निरुलाई सम्झाउने भनेकै उसको आमाले मात्रै हो। अब पहिला त उसको आमालाई सम्झाउनु पर्यो नि।
अन्त त्यसको आमाले देखिसक्नु नि त, अनि मैले कसरी सम्झाउने?
राम राम राम, अब निरुको आमालाई सबैभन्दा मनपर्ने भनेकै जेरी हो। जा 1 किलो जति जेरी किनेर लिएर गएर दे, बुढी खुसी भइहाल्छन् नि।
अन्त ध्रुवे, म चाहिँ किनेर ल्याउँछु, तँ चाहिँ लगेर दे ल, त्यति काम चाहिँ गर्दैन ल।
राम राम राम, त्यति काम गरिदिनु होला त। ल जा किनेर लिएर आइहाल, म यहाँ हेर्दा धारामा कुरिरहन्छु है।
कति बजाएको के, दिक्क लागिसक्यो। भोक लागेको छैन बुढा? म त भोकले मर्न लागिसकेँ।
भोक त मलाई पनि लागेको छ नि। अब भोक लाग्यो भनेर भुक्नु भएन तैँले जस्तो। छोरीले व्यवस्था गर्दै होली। आज चाहिँ मेरो भागको नि तँलाई सबै दिन्छु। कति कराउनु सक्या भोक लाग्यो भनेर।
तिमीलाई नकराए कसलाई कराउनु त बुढा?
बाबा आमा, हजुरहरूलाई धेरै भोक लाग्यो होला है? मलाई नि भोक लागेको छ। रविन्द्र साउकोमा एक ड्याङ खनेर चामल तरकारी लिएर आएको छु। अब एकैछिनमा पकाइहाल्छु है।
छिटो पकाऊ है छोरी।
पकाइहाल्छ नि, कति कराउनु सक्या।
हे भगवान, त्यस्तो बाझो बारी खन्न लाएर कोदोको पिठो पो पठाएछन्। अब के गर्ने? कोदाको पिठो भन्ने थाहा पाएको भए ल्याउने नै थिइनँ नि। अब यही भए नि पकाएर बुबा आमालाई नि खुवाउनु पर्यो, म पनि खानु पर्यो।
राम राम राम, कतिखेर आउँछ त्यो चोक्टे? यहाँ जेरी सम्झिँदा नि मुखबाट पानी आइसक्यो।
ध्रुवे, जेरी, यो जेरी चाहिँ तैँले निरुको आमा लर दिन पर्यो। अन्त त्यो चोक्टे चाहिँ एकदम राम्रो केटा हो, यो निरुको हात चाहिँ चोक्टेलाई दिनु पर्यो भनेर कुरो मिलाउनु पर्यो।
चाख्नु परेन कस्तो छ भनेर। राम राम राम, मिठो रहेछ।
अन्त अरू चाहिँ नखाए, अब त्यो निरु र निरुको आमालाई चाहिन्छ। म त कोरसा बारीबाट हेर्छु नि फेरि, त्यहाँ केही चिटिङ सिटिङ चाहिँ गर्ने नि ध्रुवे, फेरि बुझिराख फेरि है।
त्यसो भए तँ लैजा ल। विश्वासै गर्दैन यार, घरमा भने बेलामा कोदोको ढिँडो खाने छैन होला, दुई चारवटा जेरी केटीको लागि ल्याएर ठुलो कुरा गर्छ।
ल ल, धेरै नरिसा के, त्यो निरुको आमा छोरीलाई जसरी भए नि हामीले फकाउनु पर्छ। ल हिँड जाउँ अहिले, हिँड्न।
त्यो चोक्टे त कोटेको छोरा हो त्यो, त्यसको बाउको नामै कोटे।
त्यसको घरमा त कोदोको ढेँडो मात्र खान्छ, खेरको नाममा त एक सुर्को पनि छैन। तँलाई ढेँडो रुच्दैन? मैले घिउ र भात खानिदिएर टिक्रै यत्रो यत्रो बनाइदिएको छु तेरो। बिर्सिदेऊ त्यो चोक्तेलाई।
बिर्सु भनेको त हो नि आमा, के गर्नु मनले मान्दैन। त्यो चोक्टोले साँचो माया गरेको भए कोदोको ढेँडो त के, कोदोको खोले खाएर पनि बस्थे।
मेरो छोरीले त्यो कोदोको ढेँडो र कोदोको खोले खाएको मैले हेर्न नि सक्दिनँ, सुन्न नि सक्दिनँ म।
चोक्टेको घरमा ढेँडो खाए पनि खोले खाए पनि आमा तपाईँलाई भेट्न आउँदाखेरि तपाईँलाई मनपर्ने जेरी कोसीले लिएर आइहाल्थेँ नि। हेर न सुड्डी, जेरीको कुरा गर्ने बित्तिकै घुटुक्क थुक निलिन्।
ठुक मैले निलेर के गर्नु? जेरी पायो भने मैले भन्दा बढी तैँले निल्थिस्।
अनि छोरी कसको आमा?
ए जेरी कसैले चोक्टेले किनेर पठाइदिएको भनेर नसोच्नु नि फेरि, मैले मेरै आफूले स्वाइँ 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 घुमाएर बनाएको।
जाऊ त छोरी, प्लेट लिएर आऊ त भित्रबाट।
हस्। ए आमा,
हामीले कसरी सम्झ्यो त ध्रुव?
त्यो चोक्टेको नाम चाहिँ किन लिएको?
चोक्टेले धेरै माया गर्छ नि त निरुलाई, तर मुखले मात्रै हो, मनदेखि चाहिँ होइन।
मलाई त त्यो चोक्टे केटा जस्तै लाग्दैन।
चोक्टे एकदम राम्रो केटा हो, तर केटै जस्तो चाहिँ मलाई नि लाग्दैन। हेर निरु, त्यो चोक्टे जस्तो फटा केटा त मैले कोही देखेको छैन। त्योसँग तिमीले बिहा गर्यौ भने त कुकुरले नपाएको दुःख पाउँछौ।
ध्रुवको र मेरो त कुरो रेङ्क ठ्याङ मिल्यो।
कुरो मात्र होइन, धेरै चिज मिल्दोजुल्दो देखिरहेको छु मैले।
राम राम राम, यति गुलियो खाएर त्यस्तो तितो कुरा चाहिँ नगरौँ क्या।
पहिलाको तितो पो पछि मिठो हुन्छ।
तितो खाए पनि खाऊ, मिठो खाए पनि खाऊ, मेरो चाहिँ गाउँमा काम छ, गएँ म।
ध्रुवी, अब हाम्रो पनि यहाँ काम छ, तिमी पनि जाऊ।
हस्, यो निरुलाई चाहिँ यसो याद गर्नु है, फेरि त्यो चोक्टेले उडाउला नि फेरि, भनिदिएको छु मैले है।
बुबा आमा, रविन्द्र साउकोमा मुटु फुट्ने गरी त्यत्रो बाँझो बारी खनेको कोदोको पिठो पो पठाएछन्। मैले पनि चामल भनेर नहेरी ल्याएँ। यहाँ ल्याएर हेरेको त कोदोको पिठो पो रहेछ। त्यही पिठोको ढिँडो बनाएको छु अनि भटमास र गुन्द्रुक बनाएको छु, नरिसाई खानु है। अब काम गर्दा हेरेर गर्छु।
कोदोको ढिँडो। अघि तेरी आमाले कोदोको ढिँडो खानु पाए त स्वर्गै पुग्थे भन्दै थिए। अहिले छोरीले कोदोकै ढिँडो पकाइछे। अब तेरी आमाको मुख पनि फेरिने भयो। बुढी, तँलाई बढी हुन्छ भने मलाई हाल्दे। मलाई त कोदोको ढिँडो भनेपछि एकदम मनपर्छ।
भोक मिठो कि भोजन मिठो भन्दा भोक मिठो भनेर खानु पर्यो। छोरी तिमी पनि खाऊ।
खाउँ खाउँ, कहिलेकाहीँ ढिँडो पनि खानुपर्छ। ढिँडो भातभन्दा अडिलो हुन्छ। भोलि बिहान चाँडो भोक पनि लाग्दैन।
कोदोको ढिँडोले पेट सफा गर्छ, ज्यान दुख्या पनि ठिक हुन्छ।
खाउँ खाउँ, सुरु गरौँ। आऊ, कस्तो मिठो आजको गुन्द्रुक र ढिँडो त।
होइन, जति खाए पनि सकिँदैन त ढिँडो मेरो थालको।
बाबाले हालिदिएको हो भन्नु भने बाबाले अघि नै खाइसक्नुभयो। मिठो छ होइन त बाबा?
एकदम मिठो छ। अब जुनीको थालको ढिँडो मागेर खाउँ भने स्वास्नीको जुठो के खानु?
मैले नि खाइसकेँ, तिमीले खान्छु भने नि छैन।
आमा हात धुनु, बुबा हात धुनु।
छोरी, मलाई बाहिरसम्म पुर्याइदिन, म एकैछिन हावा खान्छु।
म त सुत्छु अब।
बाबा, हजुरले गुन्द्रुकको झोल मात्रै खानु भएको छ, हावा खाएर पेट अघाउँछ त? एक गाँस पनि ढिँडो खानु भएको छैन। भरे राति भोक लाग्यो भने के गर्ने?
नरो छोरी, नरो न छोरी, नरो। तेरी आमाले थाहा पाउँछ अहिले। हामी जस्तो गरिबलाई कुन रात भोकै सुत्नुपर्छ भन्ने पत्तै हुँदैन। नरो न क्या, तेरी आमाले थाहा पाउँछ। भित्र जाउँ।